हेलो साथीहरू, आज चाहिँ मैले थुक्पाको, भेज थुक्पाको सुप बनाउँदैछु। तेल चाहिँ अलिक ग्यास्ट्रिक हुँदैछ, थोरै थोरै नै लाउनु पर्ला। सादा भेज थुक्पा बनाउँदैछु। अनि यो चाहिँ भर्खर तेल हालेँ, यहाँनिर गेराबुरीको सुप पाकिसक्यो। अनि त्यस्तै गरी चाहिँ यहाँ उसिनेको छु नुडल्स थुक्पा। यस्तो भइसकेको छ मेरो, मजाले चाहिँ लागेन, पाकिसकेको छ। त्यस्तै गरी यहाँ आलु रेडी गरेको छु। अब यहाँ तेल खारिँदैछ, तेल खारियो होला। अब छेपी लगाइदिएँ। अनि एउटा खोर्सानी डढाउँछु। म चाहिँ एउटै हातले गरिरहेको छु आफूले, त्यही भएर पर्लिन्छ बढी। कस्तो हुन्छ सादा यो हाल्ने, अनि अरू केही हाल्नु हाल्ने नुन हाल्ने। अब यो पनि भयो। अब आलु हालौँ। आलु पनि यस्तो भयो। रेडी गरेको छु। न्युट्रोला पखालेर रेडी गरिसकेँ। सानो खालको हो, त्यही भएर यहाँ नकाटिकन लाउनु पऱ्यो नि, झन्डै डरायो हौ। र यो गरेको हो, धोएर रेडी। ठुलो खालको नसक्यो, सानो खालको यही सजिलो खान्छ होला, तर धेरै हुँदो रहेछ। ल, यसैले कमाइ भर्यो त। अब अरू गेडागुडी कहाँ हाल्नु त? ल, एकछिन भुटियोस् अनि गेडागुडी हाल्नु। अब यहाँ हल्का साग पनि हेर्नु राम्रो हुन्छ, साग पनि हालिदिनु पऱ्यो। त्यो भइसकेपछि अब यहाँ अलिकति साग पनि लगाइदिनु पऱ्यो हेर्नको राम्रोको लागि। उहाँ दाजु के भन्दैछ पछाडिबाट, यो चाहिँ हेर्नको राम्रोको लागि यस्तो बनाएको है मैले। साग थोरै, साग हो यो चाहिँ, रायोको साग हो। यस्तो रातो पो देखियो भुटिएर चाहिँ, तलको तल जान्छ रहेछ क्या त्यो। अब त्यस्तै गरी यहाँ गेडागुडी रेडी गरेको छु। गेडागुडी रेडी गरेँ, पाकेको छ यो चाहिँ, भर्खरै पिसिहालिसकेको हो। यसैले भरियो त नि। सबै लगाउँदा धेरै लाग्छ त। यस्तो भयो। अब यहाँ सुप हाल्ने हो। निम्टोला अलिक बढी भएछ। पापा भन्दैछ पछाडिबाट। अब यहाँ अलिकति धुलो खोर्सानी हालिदिन्छु। यस्तो पो देखियो त हौ, कस्तो पनि देखिएन, खाउँ लाग्ने नै देखिएन त आज त। कस्तो पो देखियो त। साग त कस्तो मिठो खाउँ लाग्ने देखिन्थ्यो त। आज त्यस्तै देख्यो त, हेर्दै खाउँ लागेन। ए, त्यो आज रुच्दैन। सोध त कस्तो राम्रो देखिन्थ्यो त। त्यत कसरी खानु? खालि त्यही त छ नि तेरो मुखमा त। ए, यस्तो भयो, अब कस्तो हुने हो? फाइनली उम्ल्यो। यस्तो देखियो। आज त कस्तो खाउँ लाग्ने नै देखिएन हौ। गाउँघरको स्टाइलले सादा बनाएको। अब फाइनल खानालाई रेडी गर्छु। फाइनली खानालाई रेडी गर्दै पाकेर यस्तो भयो फाइनली। हजुर, हजुर, यस्तो अब फाइनली टेस्ट गर्छ है छोरीले, कस्तो हुँदो रहेछ। पुरा अँध्यारो देखिन्छ। म भिडियो बनाउनै जान्दिनँ हो, के भएर हो यस्तो? अहिले कुटा खान्छ सानी फेरि म। भयो, यस्तो त देख्यो, के खाउँ न हल्का प्याज राखिदिएँ। चखिलो छ तर। चखिलो छ। अब गागाती हाल्दा चखिलो भएको छ तर। हेर न, फेरि ठुलो राजा आइदिन्छ के। मिठो छ।